मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, भर्खरै रोयल्टी बाँडफाँडको नयाँ प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदनले सिफारिस गरेको रोयल्टी बाँडफाँडको प्रतिशत निर्धारण अव्यवहारिक छ। रोयल्टीका लागि निर्धारण गरिएका विषय क्षेत्रहरू अपूर्ण छन्। जस्तो रोयल्टी बाँडफाँडमा जुन स्थानीय तह वा प्रदेशको प्राकृतिक स्रोत प्रयोग भएको त्यसलाई जोडिदिएको छ। अन्तर्राष्ट्रिय अभ्यासको आधारमा त्यो ठिकै पनि होला, तर नेपालको सन्दर्भमा जलविद्युत आयोजना, पर्वतारोहण, खानी र वन स्रोतको उपयोगका लागि सरकारी लगानीको योगदान बढी छ। सरकारी ढुकुटीको प्रयोग गरी आयोजना र भौतिक पूर्वाधार बन्ने, ती आयोजनाको लाभ पनि लिने भएन भनेर रोयल्टी पनि उपयोग गर्न पाउने, तर त्यही खालको प्राकृतिक स्रोत भएको कर्णाली जस्तो क्षेत्रको स्रोतको उपयोगमा राज्यले चासो नदिने, अहिले आएर रोयल्टीबाट पनि वञ्चित गर्ने, यो कुनै पनि दृष्टिकोणबाट न्यायोचित हुन सक्दैन। कि त राज्यले भन्नु पर्यो त्यहाँका जनताले स्रोत प्रयोग गर्न नदिने भनेर व्रत काटेका थिए भनेर, होइन भने राज्यले स्रोतको उपयोगका लागि ध्यान नदिने, अहिले रोयल्टीबाट वञ्चित गर्ने।